गुड मर्निङ गाइस, आज चाहिँ हामी होइन शताब्दी एक्सप्रेसमा जान आँटेको कलकत्ता। अन्त अहिले चाहिँ हामी शताब्दी एक्सप्रेसमा चढिरहेको थियो, तर के भयो भन्दाखेरि चाहिँ सिन चाहिँ बिहान ढिलो उठेँ होइन, 5 बजी चाहिँ कसले फोन गरेर धक्क बिन्जेर 4 बजीको अलार्म लगाएको थिएँ हामीले। भरे चाहिँ अलार्मै लागेको सुनेन होइन। 5 बजी चाहिँ टक्कै कसले फोन गरेर चाहिँ उठेर चाहिँ अन्त सिधै आएछ हामी चाहिँ, हो भरे त छैन, के नै के पो भएको छ। गाइस, अहिले चाहिँ हामी शताब्दी एक्सप्रेसमा आइसकेको छु होइन। 5:30 बजी हिँडेको हामी। अहिले चाहिँ बजिरहेको छ 6 बजे चाहिँ 1 घन्टा भएछ हामी मोटामोटी हिँडेको। र हेर्न सक्नुहुन्छ गाइस, तपाईँहरू चाहिँ शताब्दी एक्सप्रेसमा बिहानको यसरी चिया बिस्किटहरू पनि यसरी दिने गर्दछ होइन। र चिया बिस्किटहरू यसरी दिएर चाहिँ अब हामीले बनाएर खाएर चिया, बिहानको टी विथ बिस्किट, ब्रेकफास्ट सबै दिने गर्दछ यहाँनिर चाहिँ। Finally guys, our tea is ready. सुतिसकेको छ होइन। चाहिँ अब मजाको बारिस हुँदैछ अहिले बाहिर चाहिँ होइन। बारिसमा चाहिँ अब हामी जाँदैछौँ होइन। ब्रेकफास्टमा तपाईँले देख्न सक्नुहुनेछ toast, boiled vegetables, Tetra Pak juice, अन्त what is this? This are this tea ticket, tea amenities. साथीहरू, अहिले चाहिँ हामी फरक्का ब्यारेज, मुर्सिदाबाद आइपुग्यो होइन। फरक्का यो मुर्सिदाबादमा पर्छ। अहिले चाहिँ हामी फरक्का काटेर जाँदैछौँ, फरक्काको माथिबाट। र साथीहरू, यो फरक्का ब्यारेज चाहिँ होइन, गङ्गा रिभर, गङ्गा नदीको चाहिँ अब माथिबाट पर्छ होइन। गङ्गा रिभर क्रस गरेर चाहिँ यो फरक्का ब्यारेज बनाएको छ। यसको कुल लम्बाइ चाहिँ 2304 मिटर रहेको छ। र यो चाहिँ अब कलकत्ता पोर्टलाई चाहिँ अब टेवा पुऱ्याउनको लागि चाहिँ अब यहाँ डिपोजिसनहरू चाहिँ कम्ती होस् भनेर चाहिँ ब्यारेज बनाएर चाहिँ यसको डिपोजिसन चाहिँ उता अर्कोपट्टि डाइभर्ट गरेर चाहिँ यहाँ बनाएको रहेछ। गाइस, अहिलेको अब 12:30 बजिसक्यो होइन। 12:30 बजिसकेर चाहिँ अब खाना आइसकेको छ, खाना आइसकेको छ होइन। अब खाना आइसकेर चाहिँ हेर्नुहोस्, यस्तै हुन्छ। साथीहरू, अब चाहिँ हाम्रो खाना आइसकेको छ होइन। यो चाहिँ 12 बजी, 12:30 भयो होइन, लन्च टाइम ठिकै हुन्छ। यहाँ चाहिँ के के छ भन्दाखेरि होइन, दुईवटा चपाती, मिक्स भेज, चिकन करी, दाल, येल्लो दाल, अन्त राइस, यी सबै अब मिलाएर चाहिँ होइन एउटा लन्चको उयो दिन्छ प्याकेज। त्यहाँदेखि दही, आइसक्रिमहरू पनि आउँछ यहाँनिर होइन। खुबै राम्रो खाना छ। हेलो गाइस, अब चाहिँ हामी आइसकेको छौँ हाउडा स्टेसन होइन। हाउडा स्टेसन आएर चाहिँ अब उता जानुपर्ने छ होटेल। हेभी गरम। आज भन्नुपर्दा यहाँ पनि छु। यहाँबाटै देख्न सक्नुहुन्छ, अहिले हामी हाउडा स्टेसनमा आइसक्यो होइन। के क्याब पकाउनु एकछिन।
हेलो गाइस, अब चाहिँ हामी रुममा चेक इन गरिसकेको छु होइन। अहिले 3:30 भयो। अन्त हामी 2:30, 2 बजी, 2 बज्नु 15तिर चाहिँ हाउडा आइपुगेको थियौँ होइन। त्यहाँबाट अब गाडीमा आउँदा अलिकति ढिलै हुँदो रहेछ। भर्खर चेक इन गरिसकेर अलिक फ्रेसन अप भइसक्यौँ होइन। अब यो रुम चाहिँ त्यहाँ हाउडादेखि चाहिँ 45 जस्तो मिनट जस्तो लाग्दो रहेछ। यहाँ आइपुग्नु चाहिँ न्यु टाउनदेखि अलिकति भित्र, न्यु टाउन। अब भोलि यहाँबाट चाहिँ अब हामी यहाँ सिस्टर निवेदिता कलेज जानुपर्छ होइन। अब अहिले चाहिँ ठिकै छ। अब यो रुम चाहिँ मजाको सफा, डिसेन्ट, अब हामीलाई एकदम चाहिएको जस्तो है। साह्रो ठुलो पनि होइन, होइन, लग्जरियस पनि होइन, तर अब सफा। We only want cleanliness होइन। अब सफा सफा रहेछ, त्यो चाहिँ मलाई मनै पऱ्यो। अब यहाँबाट रुमबाट सब राम्रो भ्यूहरू पनि देख्दो रहेछ, खुल्ला टाइपको, एकदम रिल्याक्सिङ, हल्ला खल्ला छैन होइन। त्यही भएर चाहिँ अब राम्रो खालको रुम। यहाँबाट पनि यस्तो भ्यू देख्दो रहेछ होइन। यहाँ चाहिँ यस्तो सानो सानो 3 टु 4 स्टोरी बिल्डिङहरू खालि हुँदो रहेछ यतातिर चाहिँ। अन्त त्यस्तो गरेर चाहिँ राखेको हुँदो रहेछ यताबाट। अन्त मेरो राइट ह्यान्ड साइडबाट चाहिँ यो भ्यू छ। बेड भयो, बेडबाट चाहिँ यस्तो यो खालको छ भ्यू, यहाँबाट हेर्न सक्नुहुनेछ। अन्त यहाँनिर चाहिँ एउटा लुगा राख्नुको, सरसामान राख्नुको लागि एउटा सानो अलमिरा पनि दिएको रहेछ। अन्त यहाँनिर चाहिँ वासरुम, टोइलेट बाथरुम छ। अन्त अहिले चाहिँ यो चाहिँ बाहिर हाम्रो छ। योहरू पनि सबै रुमै रहेछ। यता चाहिँ अब किचन एरिया जस्तो रहेछ, पानीहरू तताउने होइन, पानी सानी रहेछ यहाँनिर। यहाँनिर चाहिँ सानो क्याफेटेरियाहरू जस्तो टेबलहरू पनि राखेको रहेछ। त्यहाँबाट सिक्कै उठ्यो भने चाहिँ SO3 चाहिँ हाम्रो रुम हो। यो चाहिँ हाम्रो रुम। गाइस, म चाहिँ अब एकछिन बाहिर निस्किरहेको थिएँ होइन। यहाँ चाहिँ अब पानी पर्न आँटेको रहेछ, पुरा पानी परेर होइन, पानी पर्न आँटेको छ ठुलोबाटै। पुरा पानी पर्न आँटेको छ। बाहिर निस्केँ त्यस्तै पानी होइन, आम्मामा। फेरि म चाहिँ अब रुमै फर्किने खालको अवस्था भयो होइन। अब फेरि म जाँदैछु रुमै, पानी पर्न थाल्यो। देख्दैछ गाइस, पानी परिहाल्यो हो। Rush, rush, rush. Rush to the room, rush to the room, rush to the room, rush to the room, rush to the room. अब चाहिँ होटलमा आइपुगेँ म। अब चाहिँ होटलमा फेरि आएर भित्रै बस्दैछु, किनकि पानी पऱ्यो गाइस। पानी पऱ्यो भने त खतम छ भाइ। पानी पऱ्यो, अब फेरि जानै पर्ने रहेछ माथि थर्ड फ्लोरमा होइन। ल गाइस, तर म त फोर्थ फ्लोरमा गएछु। हाम्रो रुममा चाहिँ तल छ होइन, हेर्दै जाँदैछु। तल रुममा चाहिँ हाम्रो सेकेन्ड फ्लोर नभए थर्ड फ्लोरमा आउनु सक्ने रहेछ। तर म चाहिँ निकै माथि आएछु लिफ्टबाट, हेर्दैछु अब। यो पनि होइन रहेछ, अझै तल रहेछ। यो चाहिँ हुनुपर्छ गाइस, यो चाहिँ हो। यस। अब पानी रहेपछि चाहिँ फेरि जानेछु।
A few hours later.
Guys, अब चाहिँ म यहाँ घुम्दा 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 एकदम यहाँ न्यु टाउनको बिचोबिच विश्व बाङ्ला गेटमा चाहिँ आइपुगेँ होइन। घुम्दा घुम्दा यहाँनिर देख्न सक्नुहुन्छ अगाडि। धेरै राम्रो प्रकारले बनाएको रहेछ यो अब टाउनसिपको अब प्लानिङहरू चाहिँ। यत्रो अगाडि जग्गा राखेर होइन, बाटोको लागि यत्रो जग्गा दिएर green lane, cycle, electric साइकलहरू हिँड्ने चाहिँ अब यो ग्रिन कलरको राखिदिएको रहेछ। गाडी हिँड्ने चाहिँ गाडी हिँड्ने चाहिँ भएको यो यता ग्रिन कलरको पाथ छ होइन। अन्त यता चाहिँ अब सिधै देख्यो भने विश्व बङ्गला गेट त्यहाँनिर, त्यो रेस्टुरेन्ट पनि हो भन्छ होइन, तर अब रेस्टुरेन्ट जानु जुरेको छैन। तर अब देख्नु चाहिँ अब हामीले देखिबसेको। बल्ल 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 एउटा एटिएम चाहिँ यहाँ चाहिँ पाएँ। खोज्दा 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 1 घन्टा जस्तो भइसक्यो, तर छ कि छैन यहाँ पैसा, हेरौँ एकपल्ट चेक गरौँ।
Transaction is processing.
यत्रो मिहिनेत गरे पछाडि चाहिँ धन्न क्यास चाहिँ रहेछ यहाँनिर होइन। अब कलकत्ता जस्तो उयोमा एटिएम पाउनै खोज्दै, अब पाउनु भन्दा पनि खोज्नै साह्रो होइन। अन्त खोजिसकेर पनि अब चाहिँ निकै हिँड्नु पर्नुपर्छ, निकै हिँडेर चाहिँ अब उता जानुपर्ने छ। ल हेर्नुहोस् अब साथीहरू होइन, यो चाहिँ मलाई नजिकबाट हेर्नु मन लाग्यो। अब एटिएममा उयो गरेर पनि होइन, र पनि अब हेर्नु मन लागेर चाहिँ म आउँदैछु, यहाँ हेर्दैछु होइन। सायद त्यहाँनिर अब रेस्टुरेन्टहरू रहेछ यहाँ, अब विश्व बङ्गला गेट पनि भन्छ होला होइन। छेउबाटै खिचेर चाहिँ अब देखाइदिनु आँटेको छु तपाईँहरूलाई होइन। ओके, तपाईँहरूले देख्नु हुँदैछ होइन, म बिचमा अब न्यु टाउनको अब बिचोबिचमा चाहिँ उभिएर चाहिँ अब तपाईँहरूलाई भिडियो देखाउँदैछु होइन। यो पछाडि चाहिँ रेस्टुरेन्ट कम अब गेट पनि भन्छ होइन। यसको पनि आधुनिक तरिकाले बनाइदिएको रहेछ होइन यो सबै कुरो। यहाँ टाउनसिपदेखि लिएर होइन, एकदम प्लानिङ साइड, बाटो हिँड्नेहरू एकदम प्लानिङ साइड होइन। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुँदैछ वेटिङ लन्च।
वान सिट, वान सिट माने
योहरू पनि अब एकदम आधुनिक आधुनिक प्रकारले चाहिँ बनाइदिएको रहेछ होइन। पार्किङहरू, बाइकको र साइकलको पार्किङहरू पनि यसरी मजाले बनाइदिएको रहेछ होइन। अनि यो तपाईँहरूले देख्नुहुँदैछ, यहाँबाट जाने लिफ्टहरू सिस्टमबाट पनि जाने हुन्छ होइन यहाँबाट चाहिँ। र guys, with this beautiful view होइन, म चाहिँ यो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। अब भोलिको भ्लग चाहिँ म तपाईँहरूलाई नेक्स्ट भ्लगमा चाहिँ म अपडेट गर्छु के कस्तो हुन्छ। तपाईँहरूले भ्यालुएबल कमेन्ट र फिडब्याक चाहिँ दिनुहोला। Stay tuned for next day. Thank you. Bye bye.